हाई फ्रेन्ड्स, नमस्ते। यहाँलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि नयाँ भ्लग लिएर हजुरहरू सामु म आएको छु। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। अनि आजको भ्लग चाहिँ के छ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो टाइटल पढेर। यदि थाहा पाउनु भएको छैन भने पनि म भन्नेछु। आजको भ्लग चाहिँ रहेको छ, मेरो श्रीमानले मलाई 15 दिनमै छोडेर जानुभएको थियो है, यस विषयमा रहेको छ। उहाँले चाहिँ मलाई विवाह भएको 15 दिनमा नै छोड्नु भएको थियो। सो हजुरहरूलाई जान्न मन छ कि किन छोड्नुभयो, के कसरी छोड्नुभयो, छोडेर कहाँ जानुभयो भन्ने विषयमा थाहा पाउन मन छ भने चाहिँ यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला गाइस। अनि यदि हजुरहरूलाई मेरो भ्लगहरू भिडियोहरू मन परिरहेको छ, अझै केही जान्न मन छ भने चाहिँ हजुरहरूले प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथसाथै लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला। अब यो जुन विषय छ त्यो टाइटलमा जानुभन्दा अगाडि चाहिँ म हजुरहरूलाई मेरो बारेमा थोरै केही जानकारी दिन चाहन्छु कि मेरो विवाह कसरी भयो होइन, अनि विवाह गर्नुभन्दा अगाडि चाहिँ म के गर्थेँ भन्ने विषयमा म हजुरहरूलाई भन्न गइरहेको छु। मेरो जन्म चाहिँ नुवाकोट त्रिशुलीमा भएको रे। अब रे चाहिँ किन भन्छु भन्दा अब आफू जन्मेको गाउँ मैले खासै देखेको पनि छैन, म गएको पनि छैन। सानो बेलामा सायद एकचोटि गएको थिएँ होला। अब अहिले त हामी काठमाडौँको नै बासिन्दा भइसक्यौँ। सानो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने अब मामा घर चाहिँ हामी धेरै जान्थ्यौँ, ड्याडीको गाउँ आफू जन्मेको गाउँ चाहिँ त्यति गएको थिएन। अनि सानो बेलामा चाहिँ हामी के भन्थ्यौँ रे भन्दा अब म छु, मेरो बहिनी छ, भाइ छ, मम्मी ड्याडी 5 जनाको परिवार हो। मामा घर चाहिँ सधैँ लानुहुन्छ, ड्याडीको गाउँ चाहिँ कहिले पनि लानु हुँदैन थियो भन्थ्यौँ रे। एकचोटि लानुभएको थियो। अनि अब अहिले त त्यति याद पनि छैन, सानैमा गएको के कस्तो छ भनेर अलमोस्ट बिर्सी पनि सक्यौँ। अनि म 2 वर्षको उमेर हुँदा चाहिँ काठमाडौँ आउनुभएको रे मम्मी ड्याडी होइन। अब त्यो स्ट्रगल्स, उहाँहरूले धेरै स्ट्रगल गर्नुभयो अहिलेको स्थानसम्म आउनलाई, जग्गा जमिन जोड्नको निम्ति धेरै दुःख उहाँहरूले गर्नुभयो। अब उहाँहरूले जस्तोसुकै दुःख भोग्नु भए तापनि त्यो दुःख चाहिँ हामीले भोग्नु परेन है। उहाँहरूले एकदम हामीलाई राम्रो शिक्षा दीक्षा पनि दिनुभयो। अब के खाउँ के लाउँ भन्ने अवस्था चाहिँ हामीलाई हुन दिनु भएन। उहाँहरू आफूले दुःख गरे तापनि हामीलाई चाहिँ त्यो अवस्था आएन, हामीले चाहिँ त्यति दुःख गर्नु परेन। अब दुःख के हो भन्ने पनि त्यति खासै थाहा छैन हामीलाई होइन। अब हामी मिडल क्लास फ्यामिलीमा नै पर्छौँ, त्यस्तो धनी पनि होइन, के खाउँ के लाउँ भन्ने अवस्था पनि छैन होइन। अल thanks to God कि अब अहिलेसम्म राम्रै नै छ। 2 वर्षको उमेरमा हुँदा चाहिँ मेरो प्यारेन्ट्स काठमाडौँमा आउनुभयो अरे। अब जुन स्ट्रगलहरू गर्नुभएको छ त्यो कसैको लागि इन्सपायरिङ पनि हुनसक्छ, मेरो ड्याडीको मम्मीको कहानी होइन। त्यो चाहिँ म मेरो पछिल्लो भ्लगहरूमा म लिएर आउनेछु। अनि अब मैले यहीँ नै हुर्क्यौँ, बढ्यौँ होइन। मैले मेरो +2 ब्याचलर्स रिलायन्स कलेज, चाबेलको रिलायन्स कलेजबाट दिएँ। ब्याचलर्स सकिसकेपछि चाहिँ मैले मास्टर जोइन गरिनँ। मैले चाहिँ सोचेँ अलिकति ग्याप लिनु पर्यो, यो कन्टिन्युस पढाइ पढाइ भयो भन्ने हिसाबले चाहिँ मैले मास्टर जोइन गरिहालिनँ आफ्टर ब्याचलर्स। अनि अब छोरी मान्छे घरमा भइसकेपछि एउटा छोरीको आमा बाउ भइसकेपछि सायद सबै प्यारेन्ट्सलाई त्यो हुन्छ होला कि मेरो छोरीले पनि समयमै विवाह गरिदियोस् अनि उसको राम्रो घरबार होस्, राम्रो घरमा परोस् भन्ने चाहिँ सबै प्यारेन्ट्सको इच्छै हुन्छ है। त्यस्तै इच्छा चाहिँ मेरो प्यारेन्ट्सको पनि थियो। अनि अब म +2 सकेर बस्दाखेरि पनि विवाहको कुराहरू चाहिँ अलिअलि आइरहेको थियो होइन। 3-4वटा विवाहको कुराहरू आइरहेको थियो। अनि मैले चाहिँ कुनै इन्ट्रेस्ट देखाएको थिइनँ। अब विवाहको कुरा ल्याए तापनि उहाँहरूले कहिले पनि फोर्स गर्नु भएन कि अब छोरी तिमीले विवाह गर्नै पर्छ, धेरै पढ्नु हुँदैन यताउति भन्ने चाहिँ उहाँहरूको सोच थिएन। उहाँहरूको पालामा त उहाँहरूले पढ्न पाउनु भएन, त्यो परिवेशबाट आउनु भए तापनि हामीलाई चाहिँ फ्रिडम दिनुभयो। उहाँहरूले कहिले पनि कुनै कुरामा पनि रोकटोक गर्नु भएन। विवाहको कुरा आउँदाखेरि पनि अब यदि तिमीलाई कोही मान्छे मन परेको छ भने घरमा लिएर आऊ, कुरा गराऊ भन्ने यस्तो कुराहरू गर्नुहुन्थ्यो। अब मेरो त्यस्तो रिलेसनसिप कोहीसँग पनि थिएन होइन। अनि अब मेरो पनि सोच थियो कि मेरो आमा बुवाले मम्मी ड्याडीले हेर्नुभएको केटासँग नै म विवाह गर्छु भनेर चाहिँ मेरो सोच थियो। कज अब भन्ने गर्छ नि लभ म्यारेज गऱ्यो भने चाहिँ राम्रो हुन्छ, एकअर्कालाई बुझेर गरेको विवाह चाहिँ राम्रो हुन्छ भनेर जति पनि कन्सेप्ट छ म चाहिँ त्यो बिलिभ गर्दिनँ। किनभने अब छौँ, 9-10 वर्ष रिलेसनसिपमा बसेर विवाह गरेर अनि छुटेको पनि केसहरू छ होइन। So it's all depend upon the person कि एकअर्काको बिच अन्डरस्ट्यान्डिङ, त्यो केयर, त्यसले नै म्याटर गर्छ जस्तो लाग्छ मलाई। प्लस टू सके, ब्याचलर सकेपछि चाहिँ म बसिरहेको थिएँ। अनि मेरो बहिनी चाहिँ ऊ प्लस टू सकेपछि उसलाई के विचार आयो थाहा छैन होइन, उसले चाहिँ म एब्रोड गएर चाहिँ म कमाउन जान्छु भनेर उसले चाहिँ कुरा राख्यो। घरमा आर्थिक अवस्था कमजोर भएर छोरी तिमी विदेश जाऊ कमाउन जाऊ भनेर त मेरो प्यारेन्ट्सले पठाउनु भएको थिएन बहिनीलाई। ऊ आफैले प्लस टू सकेपछि चाहिँ म कमाउन जान्छु भन्ने कुरा राखेपछि ठिकै छ नि त, तिम्रो के इच्छा छ त्यो गर। दुबई आएर ऊ चाहिँ काम गरिरहेको थियो है। अनि म चाहिँ नेपालमा ब्याचलर सकेर बसिरहेको थिएँ। त्यसपछि एउटा टाइम हुँदो रहेछ गाइज, अब ब्याचलर पनि सक्यो, मास्टर जोइन गरेको छैन। अब म चाहिँ एकदम फन लभिङ टाइपको होइन, साथीभाइसँग घुम्न र यताउति गर्नलाई रमाउने मान्छे। अनि त्यो सर्टेन टाइमसम्म चाहिँ अब कलेज पढ्दाखेरि, स्कुल पढ्दाखेरि आफ्नो प्यारेन्ट्ससँग पैसा मागेर रमाउँदा घुमफिर गर्दाखेरि सम्म चाहिँ ठिकै हो, तर एउटा सर्टेन पोइन्टमा म्याच्योर भइसकेपछि चाहिँ अलिकति अप्ठ्यारो फिल हुँदो रहेछ होइन। अब ब्याचलर सकिसकेपछि नै आफ्नो ड्याडीलाई चाहिँ पकेट मनी माग्दाखेरि अनि अब मुभिज घुमफिर गर्न जानलाई चाहिँ अलिकति अप्ठ्यारो फिल हुँदो रहेछ। अनि त्यो फिलिङ्स मलाई पनि भयो। त्यसपछि मैले सोचेँ कि अब जब गर्नु पर्यो आफ्नो पकेट मनीको लागि भए पनि भन्ने सोच आयो। त्यसपछि मैले जब खोजेँ अनि टिचिङ जब अब सजिलै मिल्छ प्रायः होइन। अनि मैले पनि अब विवाह गर्नुभन्दा अगाडि 1-1.5 वर्ष चाहिँ जब गरेँ टिचिङमा। अनि मैले कसरी जब गरिरहेको थिएँ भन्दा स्कुलमा पढाउँथेँ पनि, अनि स्कुलमै ट्युसन पनि पढाउँथेँ, साथसाथै होम ट्युसन पनि म पढाउँथेँ चाबेलमा। अनि यसरी चाहिँ मेरो 9-10 घन्टा हुन्थ्यो, कुरा आइरहेको हुन्थ्यो होइन। तर पनि अब खुल्ला पन्छी झैँ उडेको मान्छेलाई त्यो बन्धनमा विवाह गर्नु भनेपछि चाहिँ अब त्यो हतपत मन पर्दैन होइन। अब जो अविवाहित हुनुहुन्छ, विवाहको कुरा आइरहेको छ भने चाहिँ हजुरहरूलाई थाहा होला होइन। सो मलाई पनि त्यस्तै भइरहेको थियो। अब म चाहिँ विवाह हतपत गर्न चाहदिनँ थिएँ। अब यसरी नै मेरो दिनहरू बितिरहेको थियो। अब साथीभाइ भेट्ने, आफ्नो जब यताउति गरेर नै बितिरहेको थियो। अनि मलाई चाहिँ सोच आयो कि अब मेरो बहिनी बाहिर गएर अलरेडी ऊ बसिरहेको छ, कमाइरहेको छ होइन, 30-40 हजार महिनाको कमाइरहन्छ अथवा 40-50 हजार नै कमाइ हुन्छ होइन। अब म चाहिँ नेपालमा बसेर यो 9-10 घन्टाकै काम गरेर जम्मा 14-15 हजार कमाइले चाहिँ के गर्नु अब भन्ने हो भने त्यो 14-15 हजारले त म आफै कमाउँथेँ आफै रमाउँथेँ भनेको जत्तिकै थियो होइन। अब मेरै पकेट मनीको लागि मात्रै त्यो ठिक्क भइरहेको थियो। अनि खासै अब सेभिङ त्यति हुँदैन थियो। अनि मैले सोचेँ कि अब म नेपालमा बसेर 9-10 घन्टा काम गरेर यति कमाउनु सट्टा बरु म पनि दुबई नै जान्छु, आफ्नो बहिनी गएको ठाउँमा नै कमाउँछु जमाउँछु भन्ने चाहिँ मलाई सोच आयो। अनि मैले आफ्नो प्यारेन्ट्ससँग राखेँ। अनि उहाँले चाहिँ भन्नुभयो कि तिमी विदेश नजाऊ, किन जानु पर्यो, बरु विवाह गर भन्ने कुरा चाहिँ गर्नुभयो। अनि मैले चाहिँ भनेँ कि म अहिले विवाह गर्दिनँ, म चाहिँ पहिला केही आफ्नो लागि केही गर्छु जमाउँछु भनेर चाहिँ उहाँलाई कन्भिन्स गरेँ है। अनि उहाँहरू पनि समाउ कन्भिन्स हुनुभयो। अनि त्यसपछि मैले चाहिँ म्यान पावरहरू खोजेँ। अनि मलाई यो गोङ्गबुको म्यान पावरमा चाहिँ मैले थाहा पाएँ। अनि मलाई त्यहाँ इन्टरभ्यूको लागि कल पनि आयो। म अनि इन्टरभ्यूको लागि म गएँ। अनि इन्टरभ्यूको दिनमा जाँदाखेरि स्कुलबाट मैले अब छुट्टी पनि लिएको थिएन, हाफ लिभ लिएको थिएँ। अब भ्याएँ भने चाहिँ म जान्छु भन्ने सोच थियो, तर अब भ्याएर दिन्छु भन्ने नै मलाई लाग्यो। गोङ्गबु गाडीबाट झर्दा चाहिँ ठ्याक्क मलाई ड्याडीको फोन आयो है। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दा, छोरी तिमीलाई आज चाहिँ एकजना मान्छे हेर्न आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि अब यो विवाहको कुरा लाइक 3-4 महिना भएको थियो रोकिएको। अनि ड्याडी मैले त अब विदेश जाँदैछु, म त विदेशको लागि जान अब इन्टरभ्यू दिन आएको छु आज, यो विवाह चाहिँ म गर्दिनँ अहिले, बरु म बाहिर गएर आएपछि गर्छु भनेर उहाँलाई भनेँ। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने, अब तिमी जाने भए पनि विवाह नै गरेर जाऊ न त, के बिग्रिन्छ भनेर कुरा गर्नुभयो। अनि साथसाथै उहाँले मलाई के भन्नुभयो भने, अब जस्तै भए पनि हाम्रो सोसाइटीको मेन्टालिटी चाहिँ टोटली परिवर्तन भइसकेको छैन होइन। अब विदेश गएर बसेर काम गरेर आएको छोरी मान्छे चाहिँ न बिग्रेर आयो के कसरी आयो भन्ने हुन्छ हाम्रो समाजमा, अनि यस्तो हुन्छ छोरी, त्यही भएर बरु जाने भयो नि, अब जुन विवाह गर्ने व्यक्ति र तिमी बरु दुईजना बुढाबुढी सल्लाह गरेर जाँदा असल हुन्छ भनेर कन्भिन्स गर्नुभयो। अनि समहाउ म पनि कन्भिन्स भएँ। मैले ड्याडीलाई भनेँ कि अब को मान्छे हो, कस्तो मान्छे हो, कुनै रिलेटिभ्सबाट आउनुभएको हो कि के हो, मैले पनि देखेको भेटेको छैन, कस्तो मान्छे हो भनेर चाहिँ मैले ड्याडीलाई सोधेँ। उहाँले पनि भन्नुभयो कि मलाई पनि थाहा छैन छोरी कस्तो मान्छे हो, मलाई पनि अहिले भर्खरै नै फोन आयो एउटा अननोन व्यक्तिबाट भनेर भन्नुभयो। अनि पछि बुझ्दै जाँदा चाहिँ I belong from Christian religion होइन, I believe on Christianity. अनि त्यसपछि मेरो फुफू हजुरआमा पनि क्रिस्चियनै हुनुहुन्छ। उहाँले चाहिँ एउटा चर्चको पास्टरलाई चाहिँ मेरो ड्याडीको नम्बर दिनुभएको रहेछ होइन। उहाँहरूको के कुराकानी थियो त्यो थाहा छैन, तर उहाँले चाहिँ नम्बर, मेरो ड्याडीको नम्बर त्यो पास्टरलाई दिनुभएको रहेछ। अनि त्यो पास्टरले चाहिँ अब हामीसँग एउटा केटा हुनुहुन्छ, उहाँले चाहिँ केटीको खोजीमा हुनुहुन्छ, हामीले नम्बर यसरी पाएका छौँ, हामी चाहिँ आउन चाहन्छौँ तपाईँको घरमा भनेर भन्नुभएको रहेछ। अनि उहाँले पनि हुन्छ भन्नुभएछ। यसरी चाहिँ मेरो ड्याडीको नम्बर उहाँहरूले पाउनु भएको रहेछ। त्यसपछि मैले हुन्छ भने उहाँहरू चाहिँ आएर 3-4 घन्टा भइसकेको रहेछ मेरो घरमा आएर बस्नुभएको। मलाई चाहिँ दिउँसभरि नै लाग्यो इन्टरभ्यू दिनलाई, धेरै मान्छेहरू पनि थियो, सेलेक्सन यताउति गर्दा अलमोस्ट दिउँसभरि नै लाग्यो है। अनि एकदम ढिलो भइसकेपछि चाहिँ मेरो ड्याडीले मलाई लिन आउनुभयो। अनि एउटा कुरा चाहिँ मलाई बिलिफ लाग्छ कि जोडी चाहिँ माथिबाट नै बनेर आएको हुन्छ भन्ने कुरा होइन। अब मैले त्यत्रो अगाडि विवाह गर्दिनँ म भनेको मान्छे, अब जुन व्यक्ति हेर्न आउनुभएको थियो उहाँसँग चाहिँ हाम्रो त्यो कहिले भेटेको पनि थिएन, देखेको पनि थिएनौँ हामीले एकअर्कालाई। अनि त्यही दिनमा नै हाम्रो विवाहको कुरा चाहिँ फिक्स भयो है। सो जोडी चाहिँ माथिबाटै बनेर आएको हुन्छ भन्ने कुरा चाहिँ मलाई बिलिभ लाग्छ है। अनि गाइज अहिले सोच्दा चाहिँ मलाई अचम्म लाग्छ कि मेरो प्यारेन्ट्सले चाहिँ कहिले पनि यसरी भन्नु भएन कि छोरी तिमीलाई हेर्न चाहिँ मान्छे आउँदै हुनुहुन्छ, तिमी चाहिँ राम्री भएर बस, मेकअप गरेर बस, रेडी भएर बस भनेर कहिले पनि भन्नु भएन होइन। अनि इनफ्याक्ट जति पनि हेर्न आउनुभएको मान्छेहरू हुनुहुन्थ्यो त्यो उहाँहरू आउँदाखेरि चाहिँ म कहिले नुहाउनको लागि भनेर कपालमा तेल लाएर बसिरहेको हुन्थेँ होइन, अनि टी सर्ट ट्राउजर ट्र्याकमा नै बसिरहेको हुन्थेँ। तर पनि उहाँहरूको साइडबाट चाहिँ ओके नै हुन्थ्यो होइन। तर अब त्यतिखेर चाहिँ म रेडी थिइनँ, अब विवाह गर्नलाई म त्यति इन्ट्रेस्टेड थिइनँ त्यतिखेर। त्यस्तो चाहिँ मेरो सिचुएसन थियो। इनफ्याक्ट जो अहिले हेर्न आउनुभएको थियो उहाँ आउँदाखेरि पनि अब म दिउँसभरि इन्टरभ्यूमा थिएँ होइन, एकदम थाकेको थिएँ। अनि नेपालको धुलो धुवाँ हजुरहरूलाई थाहा छँदैछ गङ्गोबु एरियामा, अनि अब फर्किँदाखेरि त्यो धुलो धुवाँले एकदम कपाल पनि फोहोर, मुख पनि कालो, नुहाउनु पर्ने सिचुएसन थियो। तर पनि म पनि अब गइसकेपछि रेडी भएर बस्ने अवस्था थिएन, किनभने उहाँहरू एकदम धेरै बेर भइसकेको थियो कुरेर बस्नुभएको, अनि टाइम पनि थिएन। सो जस्तो थियो मेरो सिचुएसन, जुन कपडामा थिएँ जस्तो पुगेको थिएँ त्यस्तै अवस्थामा चाहिँ उहाँहरूसँग भेटेर कुराकानी भयो। एन्ड उहाँले चाहिँ त्यही अवस्थामा पनि ओके मलाई मन पर्यो भन्ने कुरा गर्नुभएको थियो होइन। सो मेरो चाहिँ यस्तो एक्सपिरियन्स थियो है विवाह हुनुभन्दा अगाडि। अनि अब त्यही अवस्थामा नै उहाँले मलाई मन पराउनु भयो, हाम्रो त्यही दिनमा नै कुरा फाइनल भयो। मेरो ड्याडीले चाहिँ के सोचिरहनु भएको थियो भने मेरो अब एउटा छोरी त बाहिर गएर कमाइरहेको छ, अब मेरो विवाह र भाइको विवाह चाहिँ एकै दिनमा गर्ने होइन, अलिकति कस्ट कन्ट्रोल पनि हुन्छ अनि झन्झट पनि हुँदैन धेरै भन्ने हिसाबले चाहिँ मेरो भाइको कुरा चाहिँ मेरोभन्दा अलिक अगाडि चलिरहेको थियो, किनभने म चाहिँ बाहिर नै जान्छु, विवाह गर्दिनँ भन्ने हिसाबले। अनि इन्सिडेन्टली चाहिँ कोइन्सिडेन्टली चाहिँ के भयो भने जुन मेरो भाइको लागि हेरेको केटी साइड र जुन मलाई हेर्न आउनुभएको व्यक्ति उहाँहरू चाहिँ रिलेटिभ्स पर्नु हुँदो रहेछ है। यो कुरा चाहिँ पछि मात्र थाहा भयो। त्यही दिनमा फिक्स भइसकेपछि अब उहाँको साइडबाट चाहिँ कस्तो रहेछ भने उहाँ पनि दुबई नै बस्नु हुँदो रहेछ है। म नि दुबईको लागि ट्राई गरिरहेको थिएँ, उहाँ पनि दुबई बस्नुभएको 9-10 वर्ष भइसकेको रहेछ। सो यही कुराले पनि फिक्स भएको थियो। अब उहाँ पनि दुबई बस्नुहुन्छ, म पनि दुबईकै लागि ट्राई गरिरहेको छु भने अब विवाह गरेपछि दुवैजना जाँदा हुन्छ सँगै भन्ने कुरा भएर चाहिँ फिक्स भएको थियो। उहाँ चाहिँ 45 डेजको भ्याकेसनमा आउनुभएको रहेछ अनि अलमोस्ट 10-15 दिन चाहिँ बितिसकेको रहेछ। हाम्रो विवाह, इङ्गेजमेन्ट सबै कुरा चाहिँ यो एक महिनाभित्र गरिसक्नुपर्ने थियो है। अनि विवाह भयो। माइती छोडेर जाँदाको अवस्था, त्यो फिलिङ्स चाहिँ एउटा केटी मान्छेलाई मात्र थाहा हुन्छ। मेरो भाइको चाहिँ एक दिन अगाडि विवाह भयो अनि मेरो चाहिँ दोस्रो दिनमा रिसेप्सन र विदाई चाहिँ एकै दिनमा त्यसरी भएको थियो। विवाह भइसकेपछि हामी खासै कहीँ घुम्न पनि गएनौँ, किन भन्दा उहाँको चाहिँ बुढी हजुरआमा हुनुहुँदो रहेछ घरमा होइन। अनि उहाँ चाहिँ अब विवाह गरेको, नयाँ विवाह गरेको, अनि आफ्नो वाइफसँग पनि टाइम स्पेन्ड गरौँ अनि आफ्नो हजुरआमासँग पनि टाइम स्पेन्ड गरौँ भन्ने हिसाबले चाहिँ हामी खासै कहीँ घुमघाम गर्न चाहिँ गएनौँ। अनि दिन बित्दै गयो, लगभग अलमोस्ट एक हप्ता अगाडिदेखि चाहिँ म रुन्थेँ है, आँसु आउँथ्यो। अब चाहिँ जाने दिन आयो, 4 दिन 5 दिन भन्दै चाहिँ दिन त्यसरी गन्दै बस्थेँ होइन। अब एक दिन बाँकी छ, 2 दिन बाँकी छ भनेर होइन। अनि एक हप्ता अगाडिदेखि नै आँसु आइरहेको थियो। अनि यसरी गर्दा गर्दै नै उहाँको जाने दिन पनि आयो। अनि उहाँले कम्पनीसँग बल्ल तल्ल रिक्वेस्ट गरेर 5 दिन थप्नुभयो। उहाँ जाने दिन आयो है। अनि 15 दिनमा लिटरली बिहा भएको 15 दिनमा नै उहाँले मलाई छोडेर जानुभयो। अनि त्यो जस्तो नराम्रो फिलिङ्स अरू कुनै पनि थिएन गाइस मेरो लाइफमा। अनि मलाई एयरपोर्ट पनि जान दिनु भएन सासू ससुराले, किनभने अब बुढालाई पनि बुढी, नयाँ विवाह गरेको बुढीलाई छोडेर जान गाह्रो हुन्छ, छोडेर जान मन लाग्दैन, गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ मलाई सासू ससुराले पनि एयरपोर्ट जान दिनु भएन। उहाँ चाहिँ घरबाटै बिदाई भएर जानुभयो है। अनि गइसकेपछि एकदम शून्य, विरक्त लागेर आयो, खाना पनि मन नलाग्ने होइन। दुबई आइसकेपछि उहाँले कल गर्नुभए तापनि अब हुन्छ नि कहिले देखौँ कहिले भेटौँ त्यस्तो हुन्थ्यो। यो चाहिँ अब जसलाई परेको छ उहाँलाई थाहा हुन्छ है। अलमोस्ट हाम्रो नेपाली अब समाजमा यो हेर्दै भोग्दै आएका कति धेरैजना हुनुहुन्छ होइन, म जस्तै। के गर्ने है, अब परदेशमा बस्नुभएको छ, अब सबै नेपालीको स्टोरी यस्तै छ। आफ्नो आर्थिक स्थितिको कारण अथवा बेटर फ्युचरको लागि चाहिँ आफ्नो देश छोडेर, आफ्नो परिवार, आफ्नो श्रीमती श्रीमान छोडेर विदेश आउनुपर्छ होइन। विरक्त लाग्थ्यो, शून्य लाग्थ्यो होइन, टाइम कसरी बित्छ, मेरो भिजा कहिले आउँछ भनेर म चाहिँ त्यसरी बसिरहेको थिएँ, दिन गन्दै बस्थेँ एक्चुली। अनि भोलि कहिले होला होइन, भोलि भइसकेपछि पनि यो दिन कसरी कट्ला हुन्थ्यो। अनि लगभग साँझ परिसकेपछि चाहिँ साँझको खाना बनाइसकेपछि फाइनली आजको एक दिन बित्यो भनेर त्यो फिलिङ्स हुन्थ्यो। मैले चाहिँ सोचेको थिएँ कि मेरो भिजा पनि चाँडै लाग्छ अनि बुढाबुढी सायद सँगै नै गइन्छ होला भनेर, तर त्यस्तो चाहिँ भएन गाइस। मेरो एकदम लगभग 3 महिना जति लाग्यो। यो बिचमा चाहिँ मेरो हस्बेन्ड फेरि एकचोटि आउनुभएको थियो, उहाँको हजुरआमा बिरामी हुनुभयो है। अनि एक हप्ता घरमा ल्याएर राख्यौँ। अनि दसैँ टिकाको दिनमा चाहिँ उहाँ पिसफुली बित्नुभयो। अनि कामकाज सकिसकेपछि चाहिँ मेरो हस्बेन्ड फेरि ब्याक आफ्नो वर्क काममा आउनुभयो। अनि उहाँ आउनुभएको एक हप्तापछि चाहिँ बल्ल मलाई मेरो भिजा लाग्यो भनेर म्यान पावरबाट कल आयो है। And that was the happiest moment for me guys. Finally I can see, I can meet my husband Dubai गएर भन्ने मलाई लागेको थियो। अनि फाइनली मेरो चाहिँ यो भाइटिकाको दिनमा हुनसक्छ सायद मेरो फ्लाइट कन्फर्म भयो। सो म दुबई आइपुगेँ फाइनली। अनि मेरो हस्बेन्डसँग भेटेँ। हामी दुवैको काम फरक फरक थियो, तर पनि हामीले एकै ठाउँमा कोठा लिएर बस्यौँ। यस्तो थियो मेरो विवाह हुनु अगाडि अनि विवाह भएको। अनि यसरी दुबई म आइपुगेँ है गाइस। अझ पनि स्टोरी बाँकी नै छ। यो चाहिँ मेरो साइडबाट स्टोरी थियो, मेरो हस्बेन्डको साइडबाट पनि अझै इन्ट्रेस्टिङ स्टोरी छ। यदि हजुरहरूलाई त्यो हेर्न मन लाग्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। So see you next time guys, bye.